छादोङ खोर्लो जुरुई ग्याल्बो तोङ चेन्दोङ कल्ब साङबो साङ्गे तोङ गाङला गाङदुल देला तेर्दुन बे जुनबा चेरे सिग्ला छान्सा लो। विशेष गरी आजको भिडियो पनि एकदम महत्त्वपूर्ण रहेको छ। यसमा म तपाईहरुलाई के बताउनु छ भन्दाखेरि हामीले जहिले पनि यसरी खोर्लो घुमाइरहनु भएको तपाईहरुले देख्नु भएको होला, जहिले पनि घुमाइरहेको हुन्छ हैन। बौद्धतिर स्वयम्भूतिर जाँदाखेरि, तीर्थतिर जाँदाखेरि बौद्ध धर्महरूले, बौद्ध लम्बीहरूले अनि मणि खोर्लो दाहिने हातले समात्नु भएर यसरी घुमाइरहनु भएको तपाईहरुले देख्नु भएको होला। र त्यो मणि खोर्लो घुमाउँदाखेरि के परिणाम छ, के लाभ छ, यो घुमाउँदा के फाइदा हुन्छ, त्यसको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। भिडियो हेर्न नभुल्नु होला है। यो भिडियो चाहिँ विशेष रहेको छ, कतिपय मान्छेले अब थाहा नहुन पनि सक्छ हैन, थाहा हुन पनि सक्छ। मानि घुमाइरहेको हुन्छ तर धर्म हुन्छ भनेर घुमाइरहेको हुन्छ, तर घुमाउँदाखेरि के कस्तो प्रकारको परिणाम हुन्छ, के कस्तो प्रकारको हामीलाई फाइदा हुन्छ, त्यसको बारेमा संक्षिप्तमा जानकारी दिन चाहन्छु। यहाँ बताउनु भएको छ लाक्पे कोर्ना हातले घुमाउनु भयो भने के कस्तो फाइदाहरू छ भन्दाखेरि लाक्पेस कोर्ना मेदाङ खोर्लो दिने सुस थोङवादाङ थोङ थोइ डेन्ड्रेगी सेमचिन थाम्चे कार्बो गेवी छेलो गोबर गिर्बाओ। अर्थात् जुनै व्यक्तिले एउटा मानि घुमाइरहेको देख्नुभयो भने त्यो मानि घुमाएको व्यक्ति र मानि दुवै देखेको कारणले र छुएको कारणले अब त्यो मानि घुमाउने मान्छेले फाइदा छँदैछ हैन, तर देख्ने मान्छेले पनि धेरै उसले पनि धेरै धर्महरू हुन्छ, देख्ने व्यक्तिले पनि उसले पनि धर्म गर्ने भावनाहरू पलाउँछ भनेर बताउनु भएको छ। खोर्लो दि दुई घिन्दु कुरु सोनमने खोर्लो चाहिँ जहिले पनि हामीले जहिले पनि घुमाउँदाखेरि के कस्तो लाभहरू, के कस्तो फाइदाहरू हुन्छ भन्दाखेरि छेरा थाम्जेदु साङ्गे गेदुन लामा यदम खान्डो छुचोङ थाम्जे स्याल जलबर जुरो। यसको अर्थ जहिले पनि त्यो मानि घुमाएको कारणले चाहिँ जुनी जुनीसम्म बुद्ध लगायत सङ्घ, धर्म, गुरु, इष्टदेवदेखि लिएर महाकाल सबै हामीले सबैको मुहार अथवा स्वरूप हामीले दर्शन गर्न पाउनेछ भनेर बताउनु भएको छ। छुल लोङचेबी कलवदन तेम्पर गुरु जहिले पनि जुनी जुनीसम्म पनि हामीले जहिले पनि धर्म देशना धर्महरू गर्न पाउनु सक्नुहुन्छ। धासिन धुन्दु छुजु खोर्लो कुर्वी कलवदन तेम्पर जुबाओ आफू त भयो भयो, आफू लगायत अरू सारा प्राणीहरू पनि जहिले पनि धर्महरू गर्ने ठाउँमा स्थानमा जन्म हुन्छ, जहिले पनि धर्म गर्ने मौकामा त्यस्तो ठाउँतिर जन्म लिने हुन्छ भनेर बताउनु भएको छ। खोर्लो दिस राङ्गी लामादाङ ड्रोबोदाङ हिदम सिठो खान्डो छोचुङला थामसिक छाकन्यामदाङ थापादाङ खोन्बादाङ चोइबादाङ सेन्या लुङा युसुमजी गुने नेचुन थाम्जे तापर सुङ। अब यसको अर्थ भन्नुपर्दामा हामीले जहिले पनि त्यो मणि खोर्लो घुमाएको कारणले अथवा तपाईँले त्यो मणि खोर्लो यसरी हातले घुमाउनुहुन्छ कि त्यो स्वयम्भूतिर बौद्धतिर देखिरहेको हुन्छ भने त्यो घुमाउँदाखेरि के हुन्छ भने हामीले त्रिरत्न लगायत बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्न, गुरु इष्टदेव महाकालहरूले हामीले के नजानिकन हामीले उहाँहरूलाई के भन्छ हामीले उहाँहरूले अब होइन उहाँले भन्नुभएको जस्तै हामीले पालना गर्न सकेन कि हामीले चाहिँ उहाँले रिस देखायो कि त्यस प्रकारको उहाँको बारेमा हामीले नराम्रो भन्यो कि हो, यस्तो प्रकारको हामीले त्रिद्वाराबाट काया वाका चित्तबाट हामीले कुनै पनि पाप दोषहरू गरेको छ भने यो मानि गुमाएको कारणले त्यो गरेको पाप दोषहरू चाहिँ नष्ट हुनेछ अथवा शुद्ध हुनेछ, सबै पखालेर जानेछ भनेर बताउनु भएको छ। खोर्लो दि लोकपर्तावा चिन्जी खिमदाङ स्या लोङ होन कुक फुङबा चिन्जी खिमदु मिके। खोर्लो घुमाको कारणले के हुन्छ भने मिथ्या दृष्टि भएको ठाउँ अथवा कहिले पनि आँखा नदेख्ने, बोल्न नसक्ने त्यस्तो ठाउँतिर हामी जहिले पनि जन्म लिनु पर्दैन भनेर बताउनु भएको छ। दिपिस मिगुइसिङ रिक थोवादाङ छेरिङ नेमे सुखसम्बो जोरवा छे। कहिले पनि पाप गर्न नपर्ने, जहिले पनि धन सम्पत्तिको कम नहुने, एकदम स्वरूप पनि राम्रो हुने, आफ्नो आयु पनि धेरै वृद्धि बढेर आउने त्यस्तो ठाउँमा जन्म लिने हुनेछ।
छो ताङ तेन्सिङ रिक्थुन लुइ चाङमा थोप्ने खेचुन घेवी सिन्यन नामदन झ्यालबेस छु चिपे कलवादन देम्बर जुर्बो। एकदम शुद्ध जातमा जन्मिने, एकदम राम्रो उचितको जातमा जन्मिने र ठुलो ठुलो विद्वान भएको धर्मगुरुहरूसँग चाहिँ हामी भेट भएर उहाँबाट हामीले धर्मदेशनाहरू सुन्ने हो, धर्मदेशनाहरू सुनेर धर्म गर्न पाउने मौका पाउँछ भनेर बताउनु भएको छ। अनि जति पनि हामीले यो खोर्लो घुमाको फाइदाहरू अरू पनि यो घुमाको कारणले जहिले पनि हामीले त्रिरत्नलाई सारा बुद्धहरूलाई प्रार्थना गरेको र उहाँहरूले हामीले बहुमूल्य रत्न चढाएको बराबर हुनेछ। र जति पनि हामीले नराम्रो गर्ने भूत प्रेतहरू यक्षहरू छ त्योहरूले पनि हामीले कहिले पनि छुन सक्दैन भनेर बताउनु भएको छ। खोर्लो घुमाको पुण्यसँग जस्तै हामीले यो खोर्लो घुमाको पुण्य र अरू पुण्यमा तुलना गर्नुपर्दा के कस्तो धेरै कुन चाहिँ धेरै हुन्छ भनेर भन्नुपर्दा यहाँ भन्नुभएको छ, जिगदिनजी खाम थामजे न रिम्बुछे नदुन्जी काङ्ने छुबी योन्तेन डाङवर नुइसो सेमजे छेम्बे खोर्लो लेन्ची कुर्वी योन्तेन डाङवर मिनेसो। अर्थात् लोक धातुको सबै प्राणीहरूले हामीले सप्त रत्नले भरे तापनि त्यो भरेर हामीले चढाए तापनि त्यो चढाएको पुण्य र हामीले बुद्धि चित्तोपातबाट मानि खोर्लो एकताल घुमाएको पुण्य चाहिँ कसको धेरै हुन्छ भन्दाखेरि त्यो हामीले बुद्धि चित्तोपात उत्पन्न गरेर बुद्धि चित्तोपातबाट हामीले बुद्धि चित्तसँगै हैन हामीले मानि एकताल घुमेको पुण्य चाहिँ धेरै हुनेछ भनेर बताउनु भएको छ। जिक्तिन्जी खाम थामचे ने साई दुल रे रे डाङ्वर नुइजी हिजी डुबी खोर्लो दि लेन्ची कुर्वी सोनम छेनी डाङ्वर मिनेसो। संसारमा भएको सबै धुलोहरू एउटा एउटा गरी हामीले गर्न सकिन्छ, तर छवटा अक्षर मतलब ओ माने पेमे हुँ भन्ने मन्त्र जपेर मन्त्र हामीले जपेर चाहिँ एकताल हामीले खोर्लो घुमाउनु भयो भने खोर्लो घुमाएको पुण्य धेरै हुनेछ भनेर बताउनु भएको छ। अथवा संसारमा रहेको एउटा एउटा धुलोहरू गनेर सक्छ, तर ओम माने पेमे हुँ भनेर मन्त्र जपेर खोर्लो घुमाएको पुण्य चाहिँ गनेर कहिले पनि सक्दैन भनेर बताउनु भएको छ। खमसुमजी सेमजेन थामजेल सुकी जिनबा रे रे ताङ्ना धे सोनमजी छेने ढाङ्वर नुइजी सेमजेन थामजे गी दोन्दु खोर्लो लेन्ची कोर्वे सोनमजी छेने ढाङ्वर मिनिसो। यसको अर्थ त्रिलोक धातुको प्राणीहरूलाई हामीले एउटा एउटा प्राण दान गर्यो भने त्यो एउटा त्यस त्रिलोकमा त अब प्राणी कति हो होइन, गन्ती छैन नि हो, त्यो प्राणीहरूले हाम्रो एउटा एउटा प्राण दान गरेको पुण्य चाहिँ हामीले गर्न सकिन्छ अरे। तर सबै प्राणी हितको लागि हामीले एकताल मणि खोर्लो घुमायो भने त्यसको पुण्य चाहिँ कहिले पनि गर्न सकिँदैन, कहिले पनि जुनै कुनै पुण्यमा पनि तुलना गर्न सक्दैन भनेर बताउनु भएको छ। यो चाहिँ हामीहरूले मानी घुमाउँदाखेरि एकदम विशेष ध्यान दिनुपर्ने कुराहरू है। यहाँ बताउनु भएको छ, खोर्लो दि कोर्वे दिउँसो चेरचेर छिर्न शुक्ल नुई। हामीले त्यो मणि खोर्लो घुमाउँदाखेरि चिरिरे चेरे चेरे भनेर हामीले करायो भने त्यो चाहिँ के हुन्छ भने के को त्यो चाहिँ त्यसरी करायो भने के हुन्छ भने त्यो चाहिँ अलिकति हामीलाई आफ्नो आयुमा अलिकति बाधा आउने, आफ्नो आयुमा हानिकारक हुने हुन्छ। टाकटाक सेर्न नोर्लने घुमाउँदाखेरि टक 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 भन्यो भने चाहिँ के हुन्छ, त्यसले हामीलाई हाम्रो धन सम्पत्तिमा चाहिँ अलिकति हानिकारक पुर्याउँछ भनेर बताउनु भएको छ। ख्राक सेर्न खोर्लने घुमाउँदाखेरि ख्राक भन्यो भने चाहिँ आफ्नो छिमेकीहरूलाई बाधा हुनेछ भनेर बताउनु भएको छ। केमे छुबी ग्युनसिनकोर, अब घुमाउनु चाहिँ कसरी घुमाउने त, अब त्यो चेरे चेरे ख्राक भने त्यस्तो अब नबजाइकन कसरी घुमाउनु पर्छ भन्दाखेरि यहाँ भन्नुभएको छ केमे छुबी ग्युनसिनकोर। यसको अर्थ धेरै त्यस्तो कारकटक हैन, त्यो कराको स्वर ननिकालिकन साङ्लो पानी हिँडिरहेको, धेरै ठुलो आवाज नआएको, कुनै पनि धेरै ठुलो आवाज नआएको, त्यस्तो कराको आवाज नआएको कि साङ्लो पानी सललल हिँडेको जस्तै गरेर हामीले घुमाउनु पर्छ भनेर बताउनु भएको छ। र हामीले त्यो घुमेको कारणले कस्तो कस्तो पापहरू चाहिँ शुद्ध हुन्छ भन्दाखेरि दिपल लोपेन सेपा दङ फा सेपा मा सेपा दोम्बा न्याम्बा रन्जु सेपा गिदुन जे फर्ला एन सेपा मिजिवचु ला सोपा दिपी फुम्बो रिरब चम याङ खोर्लो दि कोर्सिङ ग्योबा ढाक्पो स्याना झाङवर सुङसो। के भन्नुभएको छ भने हामीले त्यो खोर्लो घुमाएको कारणले, खोर्लो घुमाएको पुण्यले चाहिँ के हुन्छ भन्दाखेरि कस्तो पापहरू काट्छ भने हामीले जानी अनजानी हामीले आफ्नो मास्टर आफ्नो गुरुहरू मारेको छ भने, हत्या गरेको छ भने, गुरुको हत्या गरेको छ भने, आफ्नो बाउआमाको हत्या गरेको छ भने, आफ्नो भएको शील पनि टुटेको छ भने हैन, त्यहाँदेखि सङ्घको बिचमा हामीले छुटायो भने, नमिलायो भने, अनि जति पनि हामीले अकुशल कर्म गरेको छ त्यो अकुशल कर्महरू सबै हामीले पश्चातापसँगै हामीले ओम मणि पद्मे हुँ भनेर हामीले खोर्लो घुमायो भने चाहिँ सबै नष्ट हुनेछ भनेर बताउनु भएको छ।